नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। जिल्ला प्रशासन कार्यालय मकवानपुरले चाडबाड लक्षित अनुगमनलाई निरन्तरता दिएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय मकवानपुरले हेटौँडाको स्कुल रोडमा रहेका 9वटा खाद्यान्न पसलहरूमा अनुगमन गरेको हो। प्रशासनले अनुगमनका क्रममा कमी कमजोरी भेटिएका 3वटा पसलहरूलाई जरिवाना गरेको छ भने अन्यलाई सचेत गराएको छ। उपभोग्य म्याद गुज्रिएको विभिन्न सामग्री रिप्याकेजिङ गर्ने र चिनीको कृत्रिम अभाव सिर्जना गर्ने हिरालाल शाह कलवारको घर संसार मार्टलाई 50-50 हजार रुपैयाँ र चिनीको खरिद बिल लुकाउने श्री ट्रेडर्सलाई 10,000 जरिवाना गरेको छ।
9वटा पसलहरूको अनुगमन गरौँ। खाद्य तथा किराना पसलहरू, सुपर मार्केटहरू समेत गरिएका छ। त्यसमा चाहिँ 3टा पसलमा चाहिँ यो जरिमाना पनि गरिएको छ हैन। त्यसै गरिकन यो जरिमाना गर्नुपर्ने कारण चाहिँ एउटा यो सामानहरू चाहिँ अलिकति सरसफाइको कुरा, त्यसै गरिकन यो अलिकति चिनीको विवरण पनि अलिकति नदिएको, त्यो कारणले पनि जरिमाना गर्नु पर्यो। चिनी चाहिँ भर्खर आएको र प्याकेजिङ हुन बाँकी रहेकोले गर्दाखेरि मैले छैन भन्नुभयो। त्यो हिसाबले चाहिँ हामीले उहाँलाई ढाँट्नुभयो, ढाँटेको कारणले उहाँलाई 50,000 जरिमाना गर्यो। र अर्को एउटा पसल चाहिँ यो हिरालाल संसार भन्ने होइन, हिरालाल संसार भन्नेलाई पनि 50,000, उहाँको पनि यो अलिकति सामग्रीहरूमा डिफेक्ट देखियो। त्यसै गरिकन प्याकेजिङहरूमा पनि अलिकति समस्या देखियो र सरसफाइको विषयहरू पनि देखिएको हुँदाखेरि चाहिँ आगामी दिनमा त्यो नदोहोऱ्याउने गरी गल्ती भएको उहाँले स्वीकार गर्नुभएको हुँदाखेरि अब आगामी नदोहोऱ्याउने भनेर 50,000 रुपियाँ जरिमाना गरिएको छ भने एउटाले चाहिँ चिनीकै सन्दर्भमा बिल चाहिँ देखाउन नसकेको कारणबाट त्यसलाई चाहिँ 10,000 रुपियाँ जरिमाना गरिएको छ। चिनी चाहिँ छ भने तर बिल चाहिँ देखाउन नसकेको हुँदा यो कालो बजार भएको समयमा चाहिँ उसले कहाँबाट ल्याएको भन्ने पनि गर्न नसकेको हुँदाखेरि उसलाई गरियो भने हामीले चाहिँ अहिले जम्मा चाहिँ यो मखना 80 केजी अनि त्यहाँबाट 7 केजी कफी सिड भन्ने हुँदो रहेछ, त्यो चिज र चक्लेट 3 कार्टुन हामीले चाहिँ जफत गरेका छौँ यो म्याद नआएकोहरू। र एउटा पसलमा चाहिँ अब 25 टन जति चिनी भेटिएको छ। उहाँले चिनी छ नै भन्नुभएको थियो, अलिकति मात्रा चाहिँ अलिकति कम भन्नुभएको थियो। पछि गरेपछि त्यो चाहिँ आर्मीलाई दिने राखेको हो भन्नुहुन्थ्यो। त्यो भएर हामीले चाहिँ त्यो एउटा आर्मीलाई दिने बाहेकको अन्य चिनी चाहिँ भोलिदेखि नै बजारमा लाने भन्ने हिसाबले चाहिँ हामीले गरेको छ। र दैनिक रूपमा चिनी आएको चाहिँ रिपोर्टिङ गर्नको लागि चाहिँ हामीले भनेका छौँ। त्यो गरेर अहिले चाहिँ 9वटा गरियो। यसबाट चाहिँ के हो भन्दाखेरि व्यापार व्यवसाय गर्ने मान्छेहरूले चाहिँ अब कानुन बमोजिम गर्ने मान्छेलाई खासै त्यस्तो डराउनु पर्ने केही पनि विषय होइन। जो कानुनभन्दा बाहिर गएर काम गर्नुहुन्छ उनीहरूले चाहिँ अलिकति त्यस्तो काम नगर्दै हुन्थ्यो भन्ने हुन्छ भने हामी जो क्रेता छौँ, क्रेता जो खरिद गर्छौँ खान्छौँ, उसले पनि अब बाहिरका सामानहरू अलिकति राम्रो गरी म्यादको कुराहरू, लेबलका कुराहरू, त्यसको विश्वसनीयताको कुराहरू चाहिँ हेर्नुपर्ने कुरालाई चाहिँ देखिन्छ।
अनुगमनमा उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष वासुप्रसाद खतिवडा, जिल्ला प्रहरी कार्यालयका मकवानपुरका प्रहरी निरीक्षक विक्रम मगर, घरेलु तथा साना उद्योग कार्यालयका दीपक घिमिरे, उद्योग वाणिज्य संघ मकवानपुरका प्रतिनिधि सुजन सुवेदी लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले साना र मझौला उद्योगहरू नेपालको अर्थतन्त्रको मेरुदण्ड भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित Asia Pacific Chambers of Commerce and Industry कन्फेडरेसनलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। साना र मझौला उद्योगहरूले रोजगारी सृजना गर्ने भएकाले आवश्यक प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले दिगोपन भविष्यको आधारशिला रहेको भन्दै दिगो विकासका लक्ष्य हासिल हुने गरी काम गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले उद्यमशीलता भनेको व्यवसाय सुरु गर्नु मात्रै नभएको भन्दै नवप्रवर्तनलाई अँगाल्ने, विविधतालाई सबलीकरण गर्ने र हाम्रा समुदायले सामना गर्ने ठूला चुनौती समाधान गर्ने सबैभन्दा बलियो आधार उद्यमशीलता भएको दावी गर्नुभयो। व्यापार अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा रहेको उल्लेख गर्दै यसले आर्थिक वृद्धिलाई मात्रै नभई सीमापार सम्बन्ध विस्तार गर्न सहयोग पुग्ने बताउनुभयो।
तपाईहरूले यो भावनालाई अगाडि बढाइरहनु भएको छ।
र बढाइरहनुहुनेछ भन्ने विश्वास छ। हाम्रो सम्मेलनको तेस्रो स्तम्भ रहेको व्यापार हाम्रो अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा हो। यसले आर्थिक वृद्धिलाई मात्र होइन, सीमापार सम्बन्ध निर्माण र कायम राख्न ऊर्जा प्रदान गर्दछन्। व्यवसाय क्षेत्रका सङ्गठनहरूले व्यापार सहज बनाउन प्रदान गर्ने मध्यस्थता, प्रक्रियाहरूको डिजिटलाइजेसन र सञ्जालीय अवसर लगायतका सेवा व्यवसायलाई संसारसँग जोड्ने औजार हुन्। ती गतिविधि कारोबार मात्र होइनन्, यिनले विश्वव्यापी बहुपक्षीयतावादलाई सबलीकरण गर्न योगदान गर्दछन्। फलस्वरूप पारस्परिक लाभदायक सम्बन्ध मार्फत विश्वव्यापी शान्तिलाई बलियो बनाउन योगदान गर्नेछन्। 37औं क्यासी सम्मेलन नेपालको व्यापार, लगानी र एसिया प्रशान्त क्षेत्रका देशहरूसँगको कनेक्टिभिटीलाई आगामी दिनमा अगाडि बढाउने औजार हुन्छ। आर्थिक विकासको तीव्र चाहना बोकेको हाम्रो देशमा रहेको कृषि, जलस्रोत, पर्यटन जस्ता प्रचुर प्राकृतिक स्रोत र साधनलाई अन्तर्राष्ट्रिय जगतसँग जोड्ने लगानी र व्यापार सम्बन्धका धेरै अवसरहरू छन्। यस सम्मेलनका विषय विश्वव्यापी चिन्ता मात्र होइन, नेपालको आर्थिक विकास र दिगोपनका लागि उत्तिकै सान्दर्भिक छन् भन्ने म ठान्छु। नेपाल भौगोलिक रूपमा चीन र भारत बीच छ, ठुला देशहरूका बीच। चीन र भारतका बीच हुनु व्यापारका लागि रणनीतिक फाइदा हो। यो स्थितिले नेपाललाई ती विशाल उपभोक्ता बजारमा पहुँच गर्न खोज्ने व्यवसायहरूको लागि प्राकृतिक प्रवेशद्वार बनाउँछ।
राष्ट्रपति पौडेलले नेपालको जलविद्युतको क्षेत्रमा लगानी गर्न निजी एवं विदेशी लगानीकर्तालाई आह्वान गर्नुभएको छ। उहाँले देशको कृषि, जलस्रोत, पर्यटन जस्ता प्रचुर प्राकृतिक स्रोत र साधनलाई अन्तर्राष्ट्रिय जनतासँग जोड्न आवश्यक रहेको बताउनु भएको छ। सरोकारवालाहरूले जलवायु परिवर्तनको विषय राजनीतिक मुद्दा बनाउनु पर्नेमा जोड दिएका छन्। जलवायु परिवर्तन जन्य विपदले विभिन्न क्षेत्रमा ठूलो असर पुर्याइराखेको भए पनि राज्यको प्राथमिकतामा पर्न नसकेको भन्दै उनीहरूले यसलाई राजनीतिक मुद्दा बनाउनु पर्नेमा जोड दिएका हुन्। एक सामग्री।
काठमाडौँमा आयोजित कार्यक्रममा गैर सरकारी संस्था महासंघका महासचिव अर्जुन भट्टराईले जलवायु परिवर्तनको मुद्दा जनता, राजनीतिक दल र सरकारको समेत प्राथमिकतामा पर्न नसकेको गुनासो गर्नुभयो। उहाँले दिगो विकास र जलवायु परिवर्तनको विषय युएन र गैर सरकारी संस्थाहरूको मात्रै हो बुझाइने गलत भएको टिप्पणी गर्नुभयो। स्थानीय तह तथा समुदायमा जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने स्रोत कम्तीमा 40% पुर्याउन पर्नेमा 20% भन्दा बढी पुग्न नसकेको तर्फ पनि उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले केन्द्रमा बनेको नीतिहरू स्थानीय तहमा कार्यान्वयन हुन नसकेको पनि उल्लेख गर्नुभयो। जलवायु परिवर्तनको विषयलाई सरकारले राजनीतिक मुद्दाको रूपमा अघि बढाएर विद्यमान जलवायु सम्बन्धी नीतिहरूको अक्षरश पालना गराउनेतर्फ अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो।
यो पिपल्सको मुद्दा जबसम्म बन्दैन, राजनीतिक दलको मुद्दा जबसम्म बन्दैन, पार्लियामेन्टको मुद्दा जबसम्म बन्दैन, तबसम्म यो मुद्दा अगाडि बढ्दैन। त्यसकारण यसमा हामी सबै सङ्घ संस्था, यहाँ बाइलेटर मल्टिलेटर सबै हामी छौँ। अब हामीले के भन्दा नेपालको मुद्दा, विशेष गरी राजनीतिक दलको मुद्दा, सरकारको मुद्दा बनाउँदै अनि सङ्घ संस्थाको मुद्दा हामी सबैको मुद्दा बनाउनेतर्फ लाग्नुपर्छ। यसको लागि के गर्ने भन्ने म केही कुरा राख्छु, लामो समय छैन। अब हामीसँग कोप आइरहेछ, वास्तवमा नि कोपको लागि हामी सबैले तयारी गरौँ र अब पहिलाको मुद्दा होइन, हामी कोपमा किन 27सम्म त केही भएन नि। अघि एउटा मान्यज्यूले सोध्दै हुन्थ्यो कि 27सम्मको के के उपलब्धि भयो त, नेपालले के के फाइदा पायो त, कति स्रोत ल्यायो, के के नीतिमा चाहिँ परिवर्तन भयो भन्ने कुरामा हाम्रो जवाब दिने ठाउँ छैन। त्यसकारण 27सम्म भएका हामी जस्ता मुलुकलाई के के उपलब्धि हो भनेर एउटा हेर्नुपर्छ, अध्ययन गर्नु पर्यो। र यो लस र ड्यामेजको लागि हामी चाहिँ के के कुरामा चाहिँ हामी गऱ्यौँ भनेदेखि साँच्चै त्यो स्रोत ल्याउन सक्छौँ भन्ने हामीले तयारी गरौँ, त्यसको लागि तयारी गरौँ, त्यो एउटा चाहिँ महत्त्वपूर्ण हुन सक्ला। अर्को चाहिँ नेपालमै क्लाइमेट जस्तो इमर्जेन्सी फन्ड चाहियो हामीलाई। हामी सिभिल सोसाइटीको लागि हामी सिभिल सोसाइटीको फन्ड हामीले चाहिँ एउटा चाहिँ बनाउन खोजिरहेका छौँ। अब क्लाइमेट इमर्जेन्सी फन्ड चाहियो जसले गर्दा चाहिँ कम्युनिटीमा रिसोर्स जाओस्। अहिले हाम्रो चाहिँ के भन्दा रिसोर्सको लोकलाइजेसन ठुलो चुनौती भएको छ। कम्युनिटीमा कति पैसा पुग्छ त, कति रिसोर्स पुग्छ? कम्तीमा हामी सिभिल सोसाइटीले के भनेको छ भने 40% जति मिनिमम पुर्याउनु पर्यो।
40% स्रोत चाहिँ समुदायमै पुग्नु पर्यो, पाली घर घरमै पुग्नु पर्यो, अनि पो हुन्छ त। अहिले मोटामोटी 15-20% स्रोत अन्त पुगेको छ। त्यसकारण हामी नेपाल, अब यहाँ संयुक्त राष्ट्र सङ्घको प्रतिनिधि हुनुहुन्छ, नेपालको लागि विशेष गरी चाहिँ क्लाइमेट इमर्जेन्सी फन्ड एउटा चाहियो, जसमा चाहिँ एक्सेस कम्युनिटीको हुने, सिभिल सोसाइटीको हुने, सबै दात्री निकायहरूले चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्ने, नेपालसँग गरेर जति बेला पनि अब अप्ठ्यारो अवसर असजिलो पर्दाखेरि त्यहाँ चाहिँ लगानी गर्ने, त्यसको लागि चाहिँ हामीले लबी गर्न जरुरी छ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ हाम्रो नीतिहरूलाई अब चाहिँ एकदमै चाहिँ लोकलाइज गरौँ। पालिकाले ओन नगर्नुन्जेल नीतिहरू चाहिँ अब चाहिँ इम्प्लिमेन्टेसन हुँदैन। वन वातावरण मन्त्रालयले बनाएको मात्रै, राष्ट्रिय योजना आयोगले बनाएको नीतिलाई पालिकाले ओन गरेन, प्रदेशले ओन गरेन, यो देखियो नि, किनभने प्रदेशले आफ्नै बनाउँछ, तल आफ्नै बनाउँछ। त्यसमा चाहिँ अलिकति अहिले पछिल्लो समय हामीलाई लागेको छ कि भन्दाखेरि सिभिल सोसाइटी स्पेस श्रिङ्किङ भएको छ। यो कुरा मैले यहाँ भन्न जरुरी छ।
अन्तर्राष्ट्रिय गैर सरकारी संस्था महासंघका अध्यक्ष भगवान श्रेष्ठले गैर सरकारी संस्थाहरूले जलवायु परिवर्तनको विषयमा तिनै तहका सरकारसँग मिलेर काम गरिरहेको बताउनुभयो। स्थानीय तहसम्म पुगेर समुदायका समस्या र आवश्यकतामा ती संस्थाले काम गरिरहेकोले सरकारको सहज समन्वय, सहकार्य र समन्वय आवश्यकता रहेको बताउनुभयो।
खास गरेर हाम्रो मेम्बर अर्गनाइजेसनहरूबाट जलवायु परिवर्तनमा एउटा सबै एउटा राष्ट्रिय फेडरल लेभलदेखि लिएर प्रोभिन्सियल लेभलदेखि लिएर लोकल लेभलसम्म चाहिँ हामीले सरकारसँग मिलेर हाम्रो साझेदार संस्थाहरू, गैर सरकारी संस्थाहरूसँग मिलेर, समुदायसँग मिलेर कामहरू गरिरहेका छौँ होइन। र त्यसमा अब खास गरेर जलवायु परिवर्तनको जुन अघि अनुकूलनको कुरा आयो, त्यसपछि मिटिगेसनका कुराहरू आयो, चेतना एवेरनेस रेजिङको कुराहरू आयो, इम्पावरमेन्टको कुराहरू आयो, यो कुराहरूमा चाहिँ हामीले काम गर्दै आइरहेका छौँ। अब रिजल्ट ठ्याक्कै भन्दाखेरि यो यति भयो भन्ने कुरा त अब अहिले यहाँ मसँग छैन होइन। तर कस्तो भने अब यो गर्नुपर्ने त अझै पनि धेरै छ होइन। अब अघि कुरा आयो होइन, थुप्रो रिसोर्सेसहरू पनि चाहिएको छ, हामीले यसमा लागि गर्नुपर्ने छ। तर पनि कहाँ धेरै कुराहरू चाहिँ भएको छ। तर एउटा जेनरल कुरा चाहिँ के हो भने अब एनजिओ आइएनजिओको कुरा भन्ने बित्तिकै मेजरमेन्ट केमा गर्ने भन्दा पनि काम भएन भन्ने मात्रै भयो। एउटा कुराहरू एउटा ब्ल्याङ्केट के त कमेन्टहरू भइरहेको छ, तर हुनुपर्ने के थियो त्यो भयो कि भएन भनेर हेर्ने भन्दा पनि ब्ल्याङ्केटली नै भएन भन्ने कुराहरू चाहिँ पनि आइरहेको छ। तर धेरै कुराहरू हामीले नेपाल सरकारसँग मिलेर, सिभिल सोसाइटीसँग मिलेर, समुदायसँग मिलेर चाहिँ कामहरू गरिरहेका छौँ। र अझै यसमा चाहिँ हामीले खास गरेर सस्टेनेबल डेभलपमेन्ट गोलकै कुरा गर्दाखेरि चाहिँ partnership for people, partnership for prosperity, partner for peace र पार्टनरसिप फर प्लानेटको हिसाबमा चाहिँ हामी काम गर्ने प्रतिबद्धता चाहिँ जाहेर गर्छौँ।
त्यस्तै जलवायु सम्बन्धी नीति तथा पैरवी विज्ञ प्रताप महर्जनले राष्ट्रिय योजना आयोगले बनाउन लागेको 16औं योजनामा जलवायु परिवर्तन सम्बन्धी मुद्दालाई प्राथमिकता दिनुपर्ने आवश्यकता औँलाउनुभयो। विश्वको ध्यान तान्नका लागि पहिला नेपाल सरकारले नै जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। जलवायु परिवर्तनको नाममा आएका सहयोग तथा कोषहरूको कार्यान्वयनको लागि प्राथमिकता र क्षेत्र स्पष्ट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। त्यसैगरी कोष परिचालनको तथ्याङ्क पनि राखिनुपर्नेमा उहाँले जोड दिनुभयो।
पोलिटिकल एजेन्डा, नेसनल एजेन्डा भनिराख्दाखेरि हाम्रो 16औं योजना जुन बनिरहेको छ त्यसको प्रारम्भिक खाका आएको छ, त्यसमा जलवायु परिवर्तनका मुद्दाहरूलाई त्यसरी विशेष प्राथमिकता दिएको देखिँदैन। हामी आफैले प्राथमिकता नदिने हो भने विश्वले हामीलाई के को आधारमा प्राथमिकता दिन्छ र हामीलाई के को आधारमा चाहिँ त्यो हामीलाई त्यो हुन्छ नि त्यो सहयोग गर्ला भन्ने हो। अहिलेको रियालिटी हेऱ्यौँ भने चाहिँ हाम्रो नेसनल बजेटको 30 देखि 40% हाराहारीमा क्लाइमेट रेलिभेन्ट बजेट भन्छौँ हामीले। जलवायु परिवर्तनलाई डाइरेक्टली यसले का विषयमा यसले डाइरेक्टली काम गर्न सक्छ, यसले चाहिँ सहयोग गर्न सक्छ भन्छौँ। तर वास्तविकता हामीलाई इन्फर्मली के थाहा छ भन्दाखेरि धेरै बजेट चाहिँ रकमान्तर हुन्छ होइन। भनेपछि हामीले जलवायु परिवर्तनलाई सम्बोधन गर्ने हिसाबले चाहिँ हाम्रो बजेट 30 देखि 40% भनेर गर्व गरिरहेछौँ, तर वास्तविक कार्यान्वयनमा कति गए भन्ने चाहिँ तथ्याङ्क हामीसँग छैन। जलवायु वित्त कहाँ कहाँ आइरहेछ र कसरी कसरी खर्च भइरहेछ भन्ने तथ्याङ्क चाहिँ हामीले हेऱ्यौँ भने सम्भवतः त्यो नै हाम्रो लागि ठुलो बहसको विषय पनि हुन सक्ने सम्भावना छ। हाम्रो पोलिसीमा 80% समुदायमा भनिरहेछौँ हामी, गएको कति छ थाहा छैन। त्यो विषयलाई पनि एकचोटि हेरौँ र हामीले केमा टेकेर चाहिँ यो COP28 को बहसलाई छेड्दैछौँ। विगतका वर्षदेखि loss and damage, loss and damage सुनिरहेछौँ, त्योभन्दा अगाडि एडाप्टेसन सुनिरहेको थियौँ। वास्तविकतामा हामी केमा टेकेर हामीलाई कसरी पोजिसन गर्दैछौँ भन्ने कुरा चाहिँ सम्भवतः फेरि पनि छलफलको विषय होला। र
त्यसैगरी अर्को विज्ञ सुधा खड्काले वर्षमा एकपटक कोषको सन्दर्भमा मात्रै जलवायु परिवर्तनका कुरा गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने धारणा राख्नुभयो। जलवायु परिवर्तन र जलवायुजन्य विपदबाट हुने क्षति न्यूनीकरण तथा अनुकूलका विषयलाई सरकारले सधैँ प्राथमिकतामा राख्नुपर्नेमा उहाँले जोड दिनुभयो। संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र जलवायु परिवर्तनका कारण नेपालले बेहोर्नु परेको असरका बारेमा उहाँ मार्फत विश्व सामु पुगेको सन्देश नै नेपाल र नेपालीको लागि ठूलो अवसर भएको उहाँको भनाइ थियो। यसै अवसरमा अब नेपालले विश्व सामु आफ्ना सरोकार र अडानलाई विशेष प्राथमिकताका साथ राख्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो।
हरेक वर्ष चाहिँ नि यो कोपभन्दा अगाडि हामी एक किसिमले बिउतिन्छौँ पनि र अब यो बिउतिनाको अर्थ के हो भनेदेखि हामी यसमा चाहिँ नि अलिकति हाम्रो कन्सर्न छ, हामी यसमा चाहिँ नि लागि परेका छौँ, हामी यसमा चाहिँ नि अझ राख्न चाहन्छौँ हाम्रो मुद्दाहरू अलि विशिष्ट ढङ्गबाट भन्ने पनि हो। त्यो भएर सधैँ बिउजिरहनु नपर्दा पनि सही समयमा चाहिँ नि बिउजिनु र यसमा चाहिँ नि अझ हाम्रो अहिलेको यो टाइम भन्छ नि, जुन समयमा चाहिँ नि हाम्रो युएन जनरल सेक्रेटरीको जुन भ्रमण भयो र हामी सबैलाई एक किसिमले उहाँले एउटा भनौँ न तपाईँहरूसँगै छौँ है र यो मुद्दामा चाहिँ नि हामीले उठान गर्छौँ भन्नु भनेको हाम्रो लागि ठुलो अवसरको रूपमा चाहिँ हामीले लिनुपर्छ। नेपालमा हामीले एनजिओ आइएनजिओ सेक्टर मात्रै नभएर हाम्रो समुदायले धेरै अगाडिदेखि नै यो अनुकूलनका विषयहरूमा चाहिँ नि उहाँहरूले अभ्यास गरिरहेको हो र यो विषयलाई हामीले धेरै अगाडिका कपका चरणहरूमा पनि हामीले उठान गर्दै आएको हो र यो चाहिँ नि वास्तवमा हामी यसमा के भन्न चाहन्छौँ भनेदेखि समुदायले जुन किसिमको अभ्यासहरू, जुन किसिमको अनुभूतिहरू उहाँहरूले गर्नुभएको छ र त्यसैलाई आधारमा राखेर जसरी उहाँहरूले चाहिँ अनुकूलनका अभ्यासहरूलाई पनि अगाडि सार्नु भएको छ, आफ्नै प्रकृतिको अर्ग्यानिक वेमा चाहिँ उहाँहरूले गर्नुभएको छ, त्यो अभ्यासहरू नेपालको धेरै कुना काप्चाहरूमा छ र त्यसैमा टेकेर हामी जस्तो सङ्घ संस्थाहरूले पनि एउटा बल पुर्याएको हाम्रो अभ्यास हो।
त्यसैगरी जलवायु अभियन्ता सनोत अधिकारीले नेपालमा पछिल्लो 10 वर्षमा जलवायु परिवर्तनको कारण 70% पानीका मुहानहरू सुकेको अध्ययनहरूले देखाएको बताउनुभयो। सो अध्ययनका आधारमा अबको 15 देखि 20 वर्षपछि मध्य पहाडी क्षेत्रमा पानीका मुहानहरू सुक्ने अवस्थामा कहाली लाग्दो हुने प्रक्षेपण गर्न सक्ने भन्दै त्यसतर्फ समयमै गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
पश्चिम नेपालका चाहिँ 10वटा जिल्ला जस्तो, 5वटा जलाधारको 10वटा जिल्ला जस्तोमा गरेको अध्ययनले चाहिँ 70% पानीका मुहानहरू चाहिँ विगत 10 वर्षमा हेर्दाखेरि चाहिँ त्यसको चाहिँ डिस्चार्ज चाहिँ घटिरहेको छ हैन। 70% पानीका मुहानहरूको डिस्चार्ज घटिरहेको छ। अब कति चाहिँ सुकेर गइसके, हराइसके हैन। हामीले नै हाम्रो बालापनमा चाहिँ महसुस गरेका, खेलेका, नुहाएका, पानी भरेका चाहिँ मुहानहरू सुकेर गइसकेका छन्। यसरी हेर्दाखेरि अबको 15-20 वर्षपछि यो के भन्छ मध्य पहाडी क्षेत्रको अथवा यो मिड हिल्स र यो चाहिँ फुट हिल्स, चुरिया फुट हिल्सको रिजनमा भएका पानीका स्रोतहरू चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ एकदम काली लाग्दो चाहिँ सिनेरियो चाहिँ हामीले चाहिँ अब त्यही भेट्छौँ क्या। र यसको प्रमुख कारण भनेको चाहिँ हाम्रो पानी पर्ने पद्धतिमा आएको परिवर्तनले नै यसलाई चाहिँ असर गरेको चाहिँ हाम्रो रिसर्चको फाइन्डिङ छ।
कार्यक्रमका सहभागीहरूले सन् 2027 सम्म जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सरकार र गैर सरकारी संस्थाहरूबाट के के काम भयो भन्ने अध्ययन गर्नुपर्ने आवश्यक औँलाएका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं पूर्व मन्त्री डोलप्रसाद अर्यालले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले आफूलाई भेट नदिएको गुनासो गर्नुभएको छ। रुकुम र जाजरकोटका सिडिओहरूले मन्त्री र सांसदहरूलाई मात्रै स्वागत गर्नु परेपछि भूकम्प पीडितलाई राहत वितरण गर्ने कुरामा समस्या आएको र त्यो समस्या समाधानका लागि सुझाव दिन गृहमन्त्रीलाई भेट्न खोज्दा पनि आफूले नपाएको उहाँको गुनासो रहेको छ। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उपसभापति अर्यालले मन्त्री र सांसदहरूलाई स्वागत गर्न दुईजना सहसचिव पठाएर भए पनि भूकम्प पीडितलाई राहत दिने काममा सिडिओहरूलाई लगाउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले सरकार आम उपभोक्ताको हितका लागि जिम्मेवार नभएको आरोप पनि पटक पटक लगाउनुभयो।
रुकुम र जाजरकोटमा भूकम्प गयो। सिडिओ साहबहरू चाहिँ सङ्घीय मान्य र मन्त्रीहरू अनि प्रदेशका मान्य र मन्त्रीहरूलाई स्वागत र सत्कारमा नै व्यस्त भएर त्यहाँ जम्मा भएको चाहिँ तपाईँको राहत चाहिँ वितरणमा समस्या आयो भनेर अहिले गुनासो छ। भने हामी कतातिर गइरहेका छौँ भन्ने कुरा चाहिँ त्यसले पनि देखायो। मैले गृहमन्त्रीज्यूलाई भेटेरै यो तुरुन्त तपाईँले चाहिँ यो काठमाडौँबाट दुईजना सहसचिवहरू पठाइदिनुहोस् स्वागत गर्नको लागि, त्यहाँ बसेर उहाँहरूले स्वागत गर्नुहुन्छ, तर सिडिओहरूलाई चाहिँ काम गर्न लगाउनुहोस् भन्न गएको उहाँले समय नै दिनुभयो। अब ठिकै छ, उहाँहरूले गरिराख्नु भएको छ, हामीले त बुझाएको र सहीसँग भन्न कोसिस गर्ने, अब त्यस्तै छ।
त्यस कारणले मैले चाहिँ अब धेरै बोलिनँ। यो चेम्बर अफ कमर्स छ।
बैठकमा बोल्दै सत्तारूढ नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौडेलले सरकार जिम्मेवार नभएकाले मूल्यवृद्धि नियन्त्रण गर्न नसकिएको बताउनु भएको छ। उहाँले संसदीय समितिले यस अघिको बैठकमा मात्रै चिनी लगायतका अति आवश्यक वस्तुहरूको सहज ढंगले आवश्यक व्यवस्था मिलाउन निर्देशन दिए पनि सरकारले सो अनुसार कामै नगरेको स्मरण गराउनुभयो।
चिनीको कुरा, खाद्य वस्तुको कुरा आएको छ यो अहिलेको आजको मिटिङमा। यो हामी एकदम चिन्तित छौँ। म यहाँ बसिराखेको छु, मैले पनि ब्ल्याकमा 150 रुपियाँमा चिनी किन्नुपर्छ। बरु मैले के भने म घरमा चिनी नै चलाउँदिनँ केही समय। कसरी म यो समितिमा बस्छु अनि म 150 रुपियाँमा ब्ल्याकमा चिनी किन्न जाउँ त? मेरो नैतिकताले दिन्छ। यो लोगो के हो मेरो? यो लोगो के हो? मैले यो लोगो पनि विचार गर्नु पर्दो रहेछ नि। मेरो घरमा कोही जानुभयो भने म चिनी हालेर चिया खुवाउँदिनँ अहिले एकदमै, किनभने मेरो नैतिकता ब्ल्याकमा चिनी किन्ने होइन। कति हो सरकारले उ गर्नुपर्छ। अब चाडबाड आएको छ र एकदमै चिनीको खपत हुने समय यतिखेर आएको छ। यो कुरालाई हामीले बुझेर, हामीले स्पष्ट निर्देशन दिनुपर्छ। अलिक हामी दिइ त राखेको छौँ, समितिले त केही कुरा पनि बाँकी राखेको छैन। समितिले सरकारलाई निर्देशन दिने, सम्बन्धित निकायलाई निर्देशन दिने कुरामा त उद्योग मन्त्रीलाई राखेर नि गरेका छौँ। वाणिज्यको निर्देशकज्यू नै अस्तिको मिटिङमा त्यत्रो 3 घन्टा बस्नु भएको छ, उहाँलाई राखेर पनि हामीले दिएका छौँ, सबै गरेका छौँ। तर हामी पनि नैतिक रूपमा यति बाध्यौँ कि हाम्रो घर परिवारले पनि हामीलाई गाली गर्ने बेला भएको छ। अरूले खाइरहेछ त्यो 150मा हामी किन नखाने भन्ने त हाम्रै छोराछोरीहरू छन्। तर मेरो नैतिकताले लोगो लाएर 150 रुपियाँमा चिनी किन्न जान दिँदैन, बरु खाँदिनँ, बरु खाँदिनँ। हो, अहिले इन्डियामा प्याजको भाउ बढायो। त्यो प्याजको भाउ बढाइरहँदाखेरि उपभोक्ताको कुरा गर्दाखेरि इन्डियाले हिजो बढायो, भोलिपल्ट बिहानै उज्यालो नहुँदै कसरी 30-40 रुपियाँ प्याजको भाउ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद हेमराज राईले मुलुक कमिसन तन्त्रको, घुसखोरी, कालोबजारीहरूको अराजकताको एउटा ठूलो भुमरीभित्र प्रवेश गरेको जस्तो अनुभूति आफूले गरेको बताउनु भएको छ। सरकार र सरकारी निकायले जति अनुगमन गरे पनि उसले इमान्दार ढंगले काम नगरेकाले उपभोक्ताहरू मारमा पर्नु परेको उहाँको निष्कर्ष रहेको छ।
यो समितिले जतिसुकै उत्तरदायित्व बोध गरेर निर्देशनहरू गरे पनि, कानुनको लागि प्रस्तावहरू गरे पनि वास्तवमा त्यो कानुनहरू बन्न सक्ने अवस्था कतिको निर्माण हुन सक्छ, समस्या यहाँ पनि छ। बनेको कानुन कार्यान्वयन गर्ने निकायहरूले इमान्दार साथ कसरी कार्यान्वयन गर्नु गइरहेको छ? किन भन्दाखेरि चाहिँ हामी सबैलाई महसुस भइरहेको छ कि एउटा ठुलो एउटा तपाईँको के भन्दाखेरि चाहिँ यो कमिसन तन्त्रको तपाईँको चाहिँ के भन्छ तब घुसखोरीको, यो कालाबजारीहरूको, यो तपाईँको चाहिँ के भन्दा अराजकताको एउटा ठुलो भुमरीभित्र हाम्रो समाज देश प्रवेश गरिरहेको वास्तवमा हामीलाई महसुस भइरहेको छ। त्यसकाले हामी यो समितिको तर्फबाट अनुगमन भनेको वास्तवमा मलाई के लाग्छ भन्दाखेरि चाहिँ गुणस्तर हेर्ने एउटा छ नि त संस्था, त्यो गुणस्तरले संस्थाले कसरी गुणस्तर चेक गरिरहेको छ त, त्यसको फलोअप कसले गर्ने? मलाई लाग्छ हामीले त्यहाँ गएर उनीहरूको तपाईँको क्रियाशीलतामा उनीहरूले कसरी गुणस्तर गरिरहेको छ जाँच, त्यसको इनपुट बजारमा के भइरहेको छ भन्ने खालको कुरो चाहिँ यो ढङ्गले चाहिँ समन्वित ढङ्गले चाहिँ यदि चाहिँ हामीले जान सक्यौँ भने हाम्रो तर्फबाट पनि एउटा ठोस कामहरू हुन्छ जस्तो मैले चाहिँ केही तपाईँहरूले अहिले उल्लेख गर्नुभयो त्यो बजार अनुगमन गर्ने सन्दर्भमा भन्ने शब्द राखे पनि वास्तवमा हामी बजार अनुगमन होइन कि अनुगमनका निकायहरूले कसरी गरिरहेको छन्।
सांसद राईले सरकारले जिम्मेवारी बोध गरे मात्रै उपभोक्ता मारमा पर्ने विद्यमान अवस्थाको अन्त्य गर्न सकिने बताउनुभयो। प्रहरी समायोजन तथा कर्मचारी समायोजनको विषयमा दबाब दिन मधेस सरकार पुनः सक्रिय भएको छ। विक्रमसम्म 2075 सालमै प्रदेश प्रहरी ऐन मधेस प्रदेश सभाबाट पारित भए पनि संघीय सरकारको उदासीनताले हालसम्म ऐन कार्यान्वयनमा आउन नसकेको भन्दै सो ऐन कार्यान्वयनमा ल्याउनका लागि प्रदेश सरकार सक्रिय भएको हो। कर्मचारी समायोजन तथा प्रदेश प्रहरी ऐन कार्यान्वयनको विषयमा माग सम्बोधन नभए संघीय राजधानी काठमाडौँ पुगेर सिंहदरबार अगाडि अनसनमा बस्ने प्रदेश सरकारले चेतावनी दिएको हो। मधेस प्रदेशको मुख्यमन्त्री कार्यालयमा बसेको सर्वदलीय बैठकबाट प्रहरी समायोजन, कर्मचारी समायोजन, गुठीको जग्गा व्यवस्थापन, वन सम्बन्धी मधेस सरकारको माग पूरा गराउन दबाब दिने निर्णय गरिएको मधेसका गृह तथा सञ्चार मन्त्री मोहम्मद समीमले जानकारी दिनुभएको छ। उहाँले मधेस सरकारले राख्दै आएको यी मागहरू सम्बोधन नभए काठमाडौँ गएर अनसनमा बस्ने चेतावनी समेत दिनुभएको छ। उहाँले शुक्रबार प्रधानमन्त्री समक्ष प्रदेश सरकारले आफ्ना माग सम्बोधनका लागि माग गर्ने जानकारी गराउनु भएको छ। संघ सरकारलाई दिएको समयभित्र पनि माग सम्बोधन नभए त्यही अनसनमा बस्ने उहाँको भनाइरहेको छ।
संसद दलका प्रत्येक दलका नेता र मन्त्री परिषदका सम्पूर्ण मन्त्रीगण मिलेर हामीले बैठक गरेका छौँ। अहिले संहिताको सन्दर्भमा जुन अहिले हामीले कुरा गऱ्यौँ, संहिता धरापमा छन् र मधेस प्रदेश सरकारले संहितालाई जोगाउनका लागि र प्रहरी समायोजन सम्बन्धी कति चाँडो होस् भन्ने उद्देश्यका साथ हामीले आज मिटिङ गऱ्यौँ। त्यसमा प्रत्येक दलका नेताले र मन्त्रीहरूले सब एक ठाउँमा आएर हाम्रो कुरा मिलेको छ र हामीले पर्सि 2 बजे पत्रकार सम्मेलन गर्छौँ र विस्तृत रूपमा हामीले त्यो दिन तपाईँहरूमा जानकारी ल्याउँछौँ। आज धेरै कुराहरू भएको छ, त्यसको संक्षिप्तमा भन्न चाहन्छौँ। हामी लगभग लगभग शुक्रबारतिर हामी काठमाडौँ जान्छौँ। प्रधानमन्त्रीजीलाई हामीले प्रेस विज्ञप्ति दिएर हामीले केही समय अवधि हामी दिन्छौँ कि यति दिनभित्रमा हाम्रा मागहरू जस्तै प्रहरी समायोजन भयो, निजामती कर्मचारी सम्बन्धी भयो, गुठी सम्बन्धी भयो, वन सम्बन्धी भयो, यावत मागहरू हाम्रा छन्। त्यो माग हाम्रो यति दिनभित्रमा लगभग लगभग मेरो अन्दाजमा 15 दिन जतिमा यदि सम्बोधन भएन भने हामीले काठमाडौँमा गएर हामीले अनसन बस्छौँ भन्ने निर्णय आजको भयो। अझै यसमा हामीले छलफल गरिरहेछौँ। हामी पर्सि तपाईँहरूलाई जानकारी दिन्छौँ। पहिला के भएको थियो त्यो कुरालाई म कोट्याउनु चाहदिनँ। अहिलेको मधेस प्रदेशको सरकारले र हाम्रो सरकारले ठोस रूपमा।
बैठकमा मधेस सरकारका मन्त्रीहरू तथा मधेस प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलका संसदीय दलका नेताहरूको सहभागिता रहेको थियो। संविधानमा प्रदेशको शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारको रहे पनि अहिले संघीय सरकारले प्रहरी समायोजनको विषय टुङ्गो नलगाउँदा अहिलेसम्म प्रदेश प्रहरी गठन प्रक्रिया समेत अगाडि बढ्न सकेको छैन। प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2076 को दफा 6, 7, 8 को कार्यान्वयन गर्न संघीय सरकार उदासीन रहँदै आएको विभिन्न दलका नेताहरूको भनाइरहेको छ। संघीय प्रहरी ऐन र प्रहरी कर्मचारी समायोजन ऐन पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएको 4 वर्षभन्दा बढी समय भइसक्दा पनि संघीय सरकारले ती ऐनहरू कार्यान्वयनतर्फ कुनै चासो देखाएको छैन। प्रदेशमा प्रहरी समायोजन र निजामती ऐन बनाउन संघीय सरकारको आलटाल गरेपछि मधेस प्रदेशको प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलहरू आन्दोलित हुने भएको छ। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।